हेलो गाइज, नमस्ते। म युकेश तामाङ। आज म चितवनको शारदानगरबाट उता चनौलीसम्मको यात्रा गर्नेछु र मैले जति पनि यात्राको क्रममा जति पनि चनौली र शारदानगरको बिचमा जति पनि जे पनि देख्छु म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउन गइरहेको छु र मैले थाहा पाउन्जेल ठाउँहरूको नाम पनि बताउँदै जानेछु। तपाईँहरूले ठाउँको नाम अथवा कतिपय साथीहरू यतिको पनि हुनुहुन्छ होला, यदि ठाउँको नाम थाहा हुनुहुन्छ भने मलाई कमेन्टमा कमेन्ट गर्नुहोला है त। भिडियो हेर्दै गर्नुहोला। Thank you guys. Guys, हाम्रो यात्रा सुरु भइसकेछौँ है, सुरु भइसकेछौँ। साइकल यात्रा हो, साइकल पुरा पेल्दैछु। हजुर, रमाइलो छ, ठिकै छ, हेर्दै गर्नु होला। म तपाईँहरूलाई जे जे देख्छु तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु है त। रोड पुरै रमाइलो छ, पिच छ, साइकल खुर्र कुदाउँछ, मजा आउँछ। पऱ्यो उडेर गयो। पुरै जताततै मकैबारी, पुरै मकैबारी छन्। यो मकैले गर्दा पनि रमाइलो देखिन्छ, जतासुकै हरियाली, पुरै हरियाली। यहाँ पुरै नेपाली काङ्ग्रेसको चाहिँ प्रचार प्रसार, चुनावको प्रचार प्रसार हुँदै आइरहेको रहेछ। म तपाईँहरूलाई देखाउने छु है त। हेलो गाइस, अब मैले कुनै पार्टीको चाहिँ प्रचार प्रसार गर्न लागेको चाहिँ होइन होइन, तर यसो आउँदा आउँदै चाहिँ बाटोमा प्रचार प्रसार गरिराख्नु भएको रहेछ होइन। नाचगान गर्दै कार्यक्रम गर्दै गरिरहेको रहेछ यो काङ्ग्रेस पार्टीले। त्यही भएर चाहिँ अब तपाईँहरूलाई यसो देखाइदिउँ न त भन्ने हिसाबले मात्रै मैले सानो तपाईँहरूलाई यो क्लिप प्रचार प्रसारको क्लिप देखाएको मात्रै हो होइन। मैले विशेष गरेर व्यक्तिगत हिसाबले मैले कुनै पार्टीको चाहिँ प्रचार प्रसार चाहिँ गर्न खोजेको होइन है त। ठिकै छ गाइज, हेर्दै गर्नु होला। म अझै पनि तपाईँहरूलाई मैले के के देख्छु तपाईँहरूलाई यो भिडियोमा देखाउने कोसिस गरिरहेको छु है। हेर्दै जानु होला, म देखाउनै जानेछु है त। यो बाग बजारको चाहिँ हाट बजार लाग्ने ठाउँ, हरेक शनिबार यहाँ हाट बजार लाग्ने गर्छ। यो कतिपय साथीहरूले चिन्नुहुन्छ कि यो बाग बजारको छेउको चाहिँ भित्र अब खेलकुदहरू खेल्दो रहेछ। यो पुरै कम्पाउन्ड घेरेको छ। यो बाग बजार र नयाँ बजारको बिचमा यो ग्राउन्ड एरिया ठुलो रहेछ, भैँसी पनि रहेछ, कसको पनि पुरै ठुलो छ यो एरिया। यहाँ चाहिँ पहिला ठुलो रुख थियो, पुरै छारी थियो होइन। आमाहरू पुरा बस्ने गरिन्थ्यो कि बुढापाकाहरू आएर मजाले यहाँ ओछ्याउने ल्याएर सुतेर मजाले दिनभरि रेस्ट गरिन्थ्यो। तर अब त्यहाँ मन्दिर बनाउन लगाएर रहेछ, त्यो मन्दिर बनाउनको लागि चाहिँ अब ठाउँ नपुगेर चाहिँ यो पुरा रुख काट्दै रहेछ क्या। शीतल नै छैन अहिले कि, कस्तो देखिरहेको छ कि, पहिला कस्तो थियो अहिले कस्तो देखिरहेको छ कि। मन्दिर बनाउनको लागि अब ठाउँ चाहिएको हुनाले यो काट्दै रहेछ। र तपाईँहरूलाई चनौली बजार देखाउने भनेर चाहिँ भनेको थिएँ, तर मैले त्यो चनौलीको बाटो नआइकन म भित्री बाटो आएको हुनाले मैले तपाईँहरूलाई यो भिडियोमा चाहिँ मैले चनौली बजार देखाउन सकिनँ, तपाईँहरूलाई क्षमा चाहन्छु। अब यो बाटो गयो भने तपाईँको सिधा 2 मिनटमा चनौली पुग्नेछ भने अब हामी यता बाटो जानेछौँ, माइली चोक र कान्छी चोकसम्म पुग्नेछौँ हाम्रो यात्रा। म यो बिचको बाटो आएको हुनाले मैले तपाईँहरूलाई चनौली बजार चाहिँ आज देखाउन सकिनँ। म तपाईँहरूलाई कुनै पनि अर्को भिडियोमा देखाउने छु। गाइज, यो चाहिँ रतनपुर गुम्बा है। म तपाईँहरूलाई एकैछिन रोकेर देखाउँछु तपाईँहरूलाई राम्रोसँग। यो चाहिँ रतनपुर गुम्बा भन्दो रहेछ होइन, यो तामाङ गुम्बा हो। तपाईँलाई यतातिर आउनु छ भने अब रतनपुरको गुम्बामा भने चाहिँ तपाईँलाई कुनै पनि सवारी साधनमा आउनु भने तपाईँलाई यहीँ ट्याक्कै ओर्लाइदिनुहुन्छ। रतनपुर गुम्बा राम्रो छ यो भित्र, म भित्र छिरेको चाहिँ छैन, तर बाहिरको के भन्छ लुक्स हेर्दाखेरि राम्रो छ, रमाइलो छ। अब हामी थोरै अगाडि गएपछि हामी माइली चोक पुग्नेछौँ। माइली चोकको थोरै अगाडि गएपछि हामी कान्छी चोक पुग्नेछौँ र हाम्रो यात्रा त्यहीँ समाप्त हुनेछ है त गाइज। गाइज, यो माइली चोक हो है, माइली चोक हो यो। हामी माइली चोकमा आइपुगेछौँ।